नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफ्ले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ सांसद कमला पन्त। गोर्खाको ताङ्ली चोक गप्टारमा विक्रम सम्वत 2021 सालमा जन्मिएकी हुन् कमला पन्त। 9 दाजुभाइ तथा दिदीबहिनी मध्येकी आठौं सन्तान कमला सानैबाट पढ़ाईमा विशेष रुचि राख्थिन्। छोरीलाई पढ़ाउन हुन्न भन्ने तत्कालीन समाजमा हुर्की बढेकी कमला आफ्ना दाजुको कारण नै विद्यालय जाने मौका पाइन्। बुवा भवानी प्रसाद पन्त तथा आमा हरिमाया पन्तको कोखबाट जन्मिएकी कमलाले विद्यालय जीवनबाटै आफ्नो राजनीतिक यात्रा शुरू गरिन्। शिक्षाबाट स्नातकोत्तर गरेकी कमला पार्टीभित्र पनि एउटा जुझारू तथा इमान्दार नेत्रीको रूपमा चिनिन्छिन्। पद्मकन्या क्याम्पसको सोभियो सभापति समेत बनेकी कमला 2051 र 56 सालमा गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद पनि हुन्। महिला बाल बालिका राज्य मन्त्री समेत बनिसकेकी पन्त नेताहरूलाई पदको लोभमा नफस्न आग्रह गर्छिन्। सरल र सौम्य प्रवृत्तिकी उनी जस्ता सामाजिक नेत्रीकै कारण आज हरेक निकायमा महिलाको उपस्थिति 33% हुनुपर्ने कानूनी व्यवस्था छ। पेसाले तत्कालीन इन्जिनियर तथा अहिलेका काभ्रे पार्टी सभापति मधु आचार्यसँग विक्रम सम्वत 2053 सालमा विवाह गरेकी कमलाका एक छोरी छन्। राजनीतिक भनेको आफ्ना लागि मात्रै नभई समाजको लागि पनि हो भन्ने मान्यता राख्ने कमला व्यक्तिगत स्वार्थमा हिँड्नेले कहिले राम्रो राजनीति गर्न नसक्ने उनको दावी छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लामो समयदेखि राजनीति गरिराख्नु भएको छ, कसरी यस क्षेत्रमा लाग्नुभयो? सुरुवाती दिनमा अलिकति सुनाइदिनुहोस् न।
यो संयोग भन्नुपर्छ। एउटा त पारिवारिक वातावरण पनि त्यस्तै थियो। मेरो परिवारको बुवा दाजुहरू राजनीतिमा हुनुहुन्थ्यो। अर्को कुरा अब खै आफै अनायासै भयो।
हजुर, कति वर्षदेखि सुरु गर्नुभयो यहाँलाई थाहा भए अनुसार?
म स्कुल पढ्दैदेखि
हजुर, किनभने जस्तो सहरी क्षेत्र भन्दा पनि यहाँ त गोर्खामा जन्मिनु भएको एउटा, हजुर, एक ग्रामीण भेगमा जन्मिनु भएको मान्छे, त्यति बेला छोरी चेलीहरूलाई त्यसरी राजनीति गर्नका लागि सहरमै गाह्रो थियो भनेपछि त्यो त गाउँ थियो होइन।
नितान्त गाउँको मान्छे।
सोच पनि ग्रामीण सोच भन्दा पनि छोरी मान्छेहरूलाई खुलेर राजनीति गर्न दिनुहुन्न भन्ने खालको सोचले त्यति बेला समाज ग्रसित थियो भन्दा पनि हुन्छ, जुन आज पनि त्यो निरन्तरता छ। तर यहाँले त्यो राजनीतिलाई अगाल्नु भयो।
कस्तो अवस्था थियो भने एउटा स्कुलमा दुईजना गुरुङ साथीहरू हुनुहुन्थ्यो। 8 क्लास पास गरिसकेपछि मैले धेरै नै सानोमा 8 कक्षा पास गरेको, 8-11 वर्षमा 8 क्लास पास गरेका थिएँ।
हजुर,
त्यसपछि त धेरै कठिन भयो स्कुल जानलाई। अनि त्यो बिस्तारै गरियो। 2 वर्ष त ब्याकै घरमै बस्नु पर्यो त्यत्तिकै, विद्यालय जानैबाट रोकेर।
विद्यालय जान किन?
अब ठुली भई तरुनी भई छोरीहरू ठुला भए, अब कसरी स्कुल पठाउँदो रहेछ हेरौँला भन्ने त्यस्तो समाज त्यस्तो थियो भनौँ न, कसैको पनि दोष छैन।
हजुर,
त्यति बेलाको सामाजिक वातावरण त्यस्तै थियो।
त्यस्तै थियो। हजुर
अनि मेरो दाजु पढ्नुहुन्थ्यो गिरिराज पन्त। मेरो दाजु चाहिँ पढ्न पठाउनु भनेर बुवालाई प्रेसर गर्नुहुन्थ्यो। काठमाडौँमा पढ्नुहुन्थ्यो उहाँ।
हजुर
हामी चाहिँ म 8औं छोराछोरी भएकोले धेरै बच्चामा म ठुलो दाजुभन्दा धेरै नै सानो, किन नपठाएको भनेर उहाँ कलेज पढ्नुहुन्थ्यो त्रिचन्द्र क्याम्पसमा।
हजुर
तर त्यति बेला त सिभिल इन्जिनियरिङ गर्नको लागि जर्मनी गइसक्नु भएको थियो।
हजुर
त्रिचन्द्र क्याम्पसबाट उहाँले चाहिँ डिस्टिङसन ल्याएर जानुभएको थियो।
हजुर,
तर उहाँको कारणले पनि अलिकति इन्करेज भयो पढ्नको लागि। सबभन्दा राजनीतिमा कसरी आयो भन्नुभन्दा पनि पढ्ने वातावरण कसरी मिल्यो त्यहाँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो कि ठुलो कुरा थियो।
त्यो नै ठुलो कुरा छ जस्तो लाग्छ। 2 वर्षसम्म यहाँले विद्यालय छोड्नु पर्ने पर्यो।
छोडेरै बसेँ म। त्यसपछि फेरि जोइन गरेर त्यसपछि सुरु गरेको।
हजुर, भनेपछि राजनीतिको कुरा गर्दाखेरि त्यति बेला तत्कालीन समाजमा छोरीचेलीहरूको कुरा गर्दाखेरि अवस्था पढ्न पाउने नपाउने अवस्था त्यति बेला थियो यहाँले तर।
यस्तो वातावरण थियो। म कलेज पढ्न आएँ, कलेजमा भर्ना भएँ 39 सालमा। मैले एसएलसी गरेर 38को ब्याज हो। 39मा कलेजमा जोइन गर्दाखेरि घर जाँदाखेरि कोसँग आइस भन्ने, कलेज क्याम्पस आउँदा ऊ गएर घरबाट क्याम्पस आउँदाखेरि कोसँग गइस् भन्ने त्यस्तो थियो।
हजुर, परिवारकै सदस्यले, समाजले।
परिवार भन्दा नि वरपरबाट परिवारको सदस्यमा त्यति ठुलो अब्जेक्सन थिएन।
हजुर
तर मेरो आमाले के भन्नुहुन्थ्यो भने जेल गइस् भने घर फर्केर आउनु पर्दैन भन्नुहुन्थ्यो। राजनीति त राजनीति गर्छेस्, घर गयो भने घर जाने बित्तिकै बिहा गरिदिनुपर्छ भन्ने आदि इत्यादि भन्ने त्यस्तो थियो।
हजुर।
अनि म त कलेज जोइन गर्ने बित्तिकैदेखि त्यहीँको एक्टिभिटीमा भएँ, राजनीतिक एक्टिभिटीमै भएँ। सुरुमा पद्मकन्या क्याम्पसको सोभियुको सदस्य भएँ, सहसचिव भएँ। 42 सालको सत्याग्रहमा म सहसचिव थिएँ र नेताहरू अरू सबै अध्यक्षहरू, महामन्त्री, सचिवहरू सबै जेल जानुभयो।
भनेपछि थप अध्ययनको लागि यहाँ काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ, त्यो त काठमाडौँ आएँ।
हजुर।
काठमाडौँ नआएको भए त वास्तवमा यो वातावरण हुँदैन थियो होला, म यहाँसम्म पुग्दैन थिएँ होला, राजनीति के हो बुझ्दैन थिएँ होला, राजनीति छोरी मान्छेले नि गर्न हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन थियो होला। तर क्याम्पस आइसकेपछि मिना पाण्डेले मलाई साधारण सदस्यता दिनुभयो। अब स्कुलमा पनि 36 सालमा स्कुलको एक्टिभिटी पनि 36 सालको जनमत सङ्ग्रहमा निलो लुगा लाएर आमाहरूलाई भोट हाल्न पठाउने त्यस्तो त्यस्तो त थियो।
यति कुरा गर्दै जाँदाखेरि जस्तो त्यति बेला तत्काल नेपाली काङ्ग्रेसमा यहाँ आबद्ध हुनुभयो, नेपाली काङ्ग्रेसमै आबद्ध हुनुपर्ने त्यस्तो केही कुराले प्रेरित गर्यो या?
हजुर, तर यस्तो थियो, म पद्मकन्या क्याम्पस घरको वातावरण चाहिँ हामी एकदमै डेमोक्रेटिक फ्यामिलीको मान्छे, प्रजातन्त्रवादी, त्यो पनि धेरै प्रजातन्त्रवादी। अब त्यो प्रजातन्त्रवादी परिवारको सदस्य म नेविसङ्घभन्दा अरू त हुन सक्दैन थिएँ। 36 सालमा पनि नेविसङ्घको क्रियाकलापमै लागेँ। तर कलेज जोइन गरिसकेपछि चाहिँ राजनीतिमा लाग्दैन थिएँ होला, मलाई त्यस्तो लाग्छ।
48 सालमा यहाँ सोभियो सभापति पनि हुनुभयो।
तर यस्तो थियो, हामीलाई चाहिँ के थियो भने वातावरण क्याम्पसमा आइसकेपछि पद्मकन्या क्याम्पसमा राजनीति गर्ने वातावरण राम्रो थियो। हुँदा हुँदै पनि अब गाउँ छोडेर आइसकेपछि लगभग गाउँमा के भन्छन् भन्ने कुराको सोचाइ पनि त्यति थिएन। तर मलाई चाहिँ के भन्दा मेरो दाइले चाहिँ पढ्ने विद्यार्थीले खुरुखुरु पढ्नुपर्छ है, पढ्नबाट बाहिर तँलाई नेता भएर कसले के गर्छ, त्यतापट्टि लाग्ने होइन, खुरुखुरु पढ्नुपर्छ, पढिसकेपछि राजनीति गर्नुपर्छ भन्ने। अब गिरिराज पन्त भनेको मेरो दाई चाहिँ कोही पनि गणेश मान्जीको घरमा छिर्न नसक्दाखेरि गणेश मान्जीको घरमा जाने, प्रकाशमान कान्ता सिंहलाई ट्युसन पढाउने त्यस्तो गर्नुहुन्थ्यो अरे दाईले पढाउने। त्यो भएकोले पारिवारिक वातावरण चाहिँ थियो। उहाँको चाहिँ पढ्नै पर्छ भन्ने प्रेसरको कारणले म चाहिँ दाईको कारणले खासै चाहिँ मेरो दाजुकै कारणले अब अलि पछि हट्नुपर्छ कि भन्ने लागेको वातावरण त्यस्तै बन्यो।
हजुर
मेरो भाउजूले पद्मकन्या क्याम्पसको सोभियुको अध्यक्षमा चुनाव लड्नलाई सबै साथीहरू तैँले लड्नुपर्छ भन्ने, म चाहिँ नाइ भन्ने मेरो भाउजूले प्रेरणा दिनुभयो। उहाँको बुवा चाहिँ 18 सालमा जेलमा बसेको, काङ्ग्रेस भएर समातिएको। त्यसले गर्दा उहाँकै कारणले म फेरि सभापति पिकेको सभापति भएँ मेरो भाउजूको कारणले।
हजुर हजुर।
थप चाहिँ अब 45 सालमा सोभियुको सभापति भएँ म पद्मकन्या क्याम्पसको। 46को जनआन्दोलन भयो। 46को जनआन्दोलनमा धेरै क्रियाशील भएर काम गर्न पाएँ र त्यति बेला यो पञ्चायती शासकहरूको रेड लिस्टमा भन्ने कि ब्ल्याक लिस्टमा भन्ने एक नम्बरमा नाम थियो मलाई। त्यति बेला भेट्टाएको भए मार्थ्यो होला, तर भूमिगत भएर मैले काम गर्ने मौका पाएँ। त्यति बेला भूमिगत चाहिँ 59 दिन भूमिगत भएँ म, 59 डेज।
कति समय भूमिगत हुनुभयो? कस्तो रह्यो भूमिगत हुँदाखेरिको सम्झना?
हो अब भागियो त्यति बेला अलि केटाकेटी नै थियो भन्नु पर्यो। त्यति बेला लुगा फेर्ने, कपालको हेयर स्टाइल चेन्ज गर्ने, के के गर्ने, अनि पद्मकन्यामा आउने, आफ्नो कार्यक्रम सक्ने, फेरि भागेर जाने। र अब त भन्न मिल्छ होला, मेरो एकदमै नजिकको साथी पुलिसको सही हुनुहुन्थ्यो, गीता उप्रेती।
हजुर,
उहाँ चाहिँ एसपी भएर रिटायर हुनुभयो अहिले। रिटायर भइसकेपछि त मैले भन्न गाह्रो भएन। अनि उहाँको आश्रयमा बसेँ म। र महिलाहरूको पुलिसको टोलीको हामीलाई पद्मकन्यामा आउने ट्रकमा पुलिसहरू आउँथ्यो, उहाँले इन्फर्म गर्नुहुन्थ्यो मलाई, यो बाटो आउँदैछ यसरी जानु भनेर।
आउँदैछन् भनेर। हजुर
उहाँकै घरमा बसेँ, उहाँकै घरमा बसेर एक्टिभिटी गरेँ।
अनि उहाँकै माध्यमबाट म जोगिएँ।
म अब यति कुरा गर्दै जाँदाखेरि अलिकति यहाँ विवाह प्रसङ्गलाई जोड्छु। काभ्रे पार्टी सभापति, जिल्ला सभापति मधु आचार्य कंग्रेसमै आबद्ध हुनुहुन्छ, यहाँको श्रीमान हुनुहुन्छ, जुन 53 सालमा यहाँले बिहा पनि गर्नुभयो होइन।
हजुर,
छोरी हुँदाखेरिको राजनीति, यहाँको विवाह पछिको राजनीति, विवाह प्रसङ्ग अलिकति जोडिदिनुहोस् न।
होइन कस्तो भने छोरी हुँदाको राजनीति अलिकति फ्री नै हो, अलि सजिलो हो। तर अब नजिकैबाट सपोर्ट गर्ने मान्छे, अब साँच्चै पोलिटिकल मान्छे, नजिकैबाट सपोर्ट गर्ने मान्छेको एउटा व्यवस्था भयो भन्छु म बिहे गरिसकेपछि। र मलाई मेरो फिलिङ चाहिँ के भन्दा बिहे नगर्ने नै भन्ने सोचाइ हुँदा हुँदै पनि संयोग हुनुपर्छ भन्नुपर्छ यसलाई। बिहे भयो, बिहे भएपछि सँगै होइन उहाँ चाहिँ इन्जिनियरिङ पढ्नुहुन्थ्यो इलाहाबादमा, इन्डियामा पढ्नु हुँदो रहेछ भनौँ न।
त्यति बेला पार्टीमै सँगसँगै काम गरिराख्नु भएको थियो
त्यसपछि फर्केर आएपछि उहाँ राजनीतिमा लाग्नुभयो 46 सालको आन्दोलनमा। म चाहिँ पद्मकन्याबाट 46 सालको आन्दोलन चाहिँ निकै नै गरेँ। म सन्तुष्ट छु है, त्यो आन्दोलनमा मैले गरेको क्रियाकलापबाट म सन्तुष्ट छु। जिन्दगीको मेरो सन्तुष्टि भनेकै त्यही हो।
भनेपछि निर्वाचित भइसकेपछि यहाँ विवाह गर्नुभयो भनौँ, सांसद भयो।
निर्वाचित भएपछि 51मा चुनाव जितेँ, मैले बिहा त 53मा गरेको।
हजुर,
त्यही भएर अब त्यो बिहाले मलाई त्यति धेरै डिस्टर्ब गर्यो भन्ने छैन मलाई। छोरी भएपछि चाहिँ अलि गाह्रो हुन्थ्यो होला। त्यति बेला के भयो भने द्वन्द्व चरम उत्कर्षमा थियो गोर्खामा, मेरो जिल्लामा। त्यो त इपिसेन्टरै त्यही हो, अहिलेको भूकम्पको इपिसेन्टर पनि गोर्खा, द्वन्द्वको इपिसेन्टर पनि गोर्खा।
द्वन्द्वकालको। हजुर हजुर,
अनि त्यो एकदम चरम दिन दैनिकै जस्तो मान्छे मर्ने, त्यसपछि विस्थापित हुनुपर्ने, घाइतेलाई ल्याएर उपचार गर्नुपर्ने त्यस्तो थियो। मेरो 54 सालमा छोरी जन्मिए। छोरी जन्मिसकेपछि जिल्ला जानै नसक्ने अवस्था थियो। साथीभाइले पनि अब तिमी आएर घरमा बास राख्नु पर्यो, गयो फर्केर गएपछि हामी मर्नुपर्छ, आएर के गर्नु, पुलिस चौकीमा आफ्नो सांसदलाई बास राखौँ भने भएन, नआउनु है भन्नुहुन्थ्यो। मैले यहाँबाट जे गर्ने हो गर्थेँ, सदरमुकामसम्म जान्थेँ। अब धेरै हिन्डुल गर्न नपर्ने बित्तिकै त छोरीलाई अलि ठुलो बनाउनु पनि अलि सजिलो भयो। त्यसपछि फेरि 56को चुनाव आयो, सानो 1.5 वर्षको थिए नानी 56को चुनावमा।
भनेपछि
त्यति बेला चाहिँ गर्नुभयो उहाँले नै, मधुजीले नै अब छोरीको टेक केयर गर्ने, आफ्नो राजनीति बचाउने, मलाई चुनावमा हेल्प गर्ने सबै गर्नुभयो उहाँले नै 56को।
त्यही त भनिन्छ नि, जस्तो कामकाजी महिलाहरू अझ यहाँ त राजनीतिमा लागेको महिलाहरूलाई परिवारको समर्थन भएन भने, अझ त्यसमा पनि श्रीमानको समर्थन भएन भने एकदमै गाह्रो हुन्छ। त्यसमाथि अझ आमा बनिसकेपछिको अर्को समस्या हुन्छ होइन। यी सबै कुराको तारतम्यता मिलाउँदाखेरि कसरी हेर्नुभयो, कतिको समर्थन पाउनुभयो?
अब म चाहिँ राजनीतिमा महिलावादी नै भएर काम गरौँ है भन्ने भयो र मैले गरेँ पनि। मलाई सन्तुष्टि केमा छ भने अहिलेका महिलाहरूले अलि नसम्झिँदा कता कता दुःख त लाग्छ। जुन हामीले 63 सालको पुनर्स्थापना भयो नि संसदको, संसद वैशाख 11 गते संसद पुनर्स्थापना भयो। जेठ 63 साल जेठ 4 गते एउटा घोषणा गर्यो पार्लियामेन्टले। 16 गते हामीले एउटा ठुलो फड्को मार्यौँ नेपाली महिलाहरूको, 33% महिलाको।
33% महिलाको सहभागिता हो। हजुर, विद्या भण्डारी राष्ट्रपतिसँगै।
हामी विद्या अहिले राष्ट्रपतिज्यूको र मेरो बीचमा साँझ बिहान राति टेलिफोनबाट कुरा हुन्थ्यो। कहिले कहिले धेरै भेट्यो भने यिनीहरूले के के साँठगाँठ गर्न लाए भन्छन् भनेर पनि हामी त्यसरी कुरा गर्थ्यौँ। र उहाँले चाहिँ बरु पार्टीबाट अलिकति सल्लाह पाउनु भएको रहेछ, प्रस्ताव गर समर्थन गर भनेर। मैले चाहिँ मेरो संसदीय दलको नेता गिरिजाबाबु, संसदीय दलको प्रमुख सचेतक आनन्द प्रसाद ढुङ्गाना, मलाई यो भन्न पनि मन लागेको थियो है, के गरे त यिनीहरूले, यसै फुत्त 33% आयो भन्ने जुन मनोभावना छ नि यहाँ महिला दिदीबहिनीहरूको, त्यो धेरै ठुलो सङ्घर्षले भयो भन्ने कुरा।
हजुर,
अनि त्यसपछि उहाँ आनन्द ढुङ्गानालाई पनि भनिनँ मैले, मलाई के थाहा छ भने मेरो पार्टीमा सोधेको भएदेखि हुँदैन भन्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई थाहा छ कि अझै पर्ला पर्ला म एउटाको राजनीति दाउमा राख्दा महिला देशभरिका महिलाले सहभागिता बढाउनको लागि सहयोग पुग्छ भने म किन सङ्घर्ष नगर्ने त भनेर सामान्य विद्या भण्डारीले चाहिँ प्रस्ताव गर्नुभयो। मैले समर्थन गरेँ गएर भोलिपल्ट हाम्रो त्यही सल्लाह भएको थियो, तपाईँ प्रस्ताव गर्नुहोस् म समर्थन गर्छु, हामी भेटघाट चाहिँ नगरौँ, भन्ने सल्लाह भएको थियो। म गएर समर्थन गरेँ। मैले एनपी साउदलाई बोलाएँ, हाम्रो पार्टी फुटिया थियो, एनपी साउद प्रजातान्त्रिकमा हुनुहुन्थ्यो। एनपी साउदलाई, एनपी दाई यहाँ आउनु त, म अब विद्यार्थी नेता, मेरो नेवी सङ्घको अध्यक्ष पनि भएकोले एनपी दाई यहाँ आउनु त भने आउनुभयो। सिंहदरबार आसपासमै हुनुहुँदो रहेछ। त्यसपछि दाई यो प्रस्ताव नहेर्नुहोस्, यसलाई समर्थन मैले गरेको ठाउँ तपाईँले गरिदिनुहोस्, मैले राम्रै कामको लागि तपाईँलाई दुःख दिन्छु भने हेर्दै नहेरी समर्थन गर्नुभयो।
उहाँले
मलाई त्यो चाहिँ एकदमै उहाँलाई चाहिँ त म एकदम गर्वै गर्छु भन्ने लाग्छ।
हो नि, किनभने आज हामी जुन कुरा गरिराखेका छौँ
मैले त बुझेर समर्थन गरेँ, तर एनपी साउदले मैले भनेपछि बुझ्दै नबुझी समर्थन गरेको भने त ठुलो कुरा हो नि।
ठुलो कुरा हो।
त्यसपछि मैले परी थापालाई फोन गरेँ, समर्थन जुटाए जसरी हुन्छ पास गर्नु छ। अनि त्यो कुरा त मान्य विद्या भण्डारीलाई पनि थाहा थिएन।
ए हजुर,
अनि समर्थनको लागि मैले फेरि परी थापालाई फोन गरेँ। परी थापा कहाँ भाषण गर्दै हुनुहुँदो रहेछ। अनि चाहिँदैन थियो, मैले मात्रै गरे पनि हुन्थ्यो, दुईटा पार्टीको मात्रै सपोर्ट भन्दा धेरै पार्टीको भयो भने पास गराउन सजिलो हुन्छ।
कतिजना जति चाहिन्थ्यो त्यति हो, त्यो भएको कारणले
परी थापाले चाहिँ मोबाइल त्यति बेला आइसकेको थियो, मोबाइल अन गरेर सुनाइदिनु भयो मलाई। अनि यो भाषण गर्दै हुनुहुँदो रहेछ। मैले नवराज सुवेदीलाई फोन गरेँ, त्यति बेला उहाँहरू जनमोर्चामा हुनुहुन्थ्यो। नवराज सुवेदी मान्यजी आउनु न एकैछिन, कहाँ हो भनेको, म सिंहदरबार आसपासमै छु भन्नुभयो। एकैछिन आउनु न यहाँ भनेर बोलाएँ हाम्रो प्रस्ताव दर्ता गरेको ठाउँमा संसद सचिवालयमा। अनि त्यसपछि उहाँ तुरुन्त आइपुग्नुभयो। उहाँलाई पनि मैले प्रस्ताव देखाइनँ, समर्थन गर्न लाएँ, उहाँले पनि गर्नुभयो। उहाँलाई पनि मैले यति धेरै आभारी छु, धन्यवाद दिन मन लाग्छ। त्यसपछि एकैचोटि 9 गते 10 गते मात्रै त्यो कार्यसूचीमा आयो। कार्यसूचीमा आउँदा त मेरो पार्टीमा त के भयो भन्नु न, कति मातिया मान्छे, कति ओभर स्मार्ट मान्छे, पार्टीलाई नै नसोधिकन यसो गर्ने भनेर स्वाभाविकै हो। मैले त्यो फेस गर्छु भनेरै मैले समर्थन गरेँ।
स्वाभाविकै हो।
मलाई के भन्नुहुन्छ भन्ने पनि थाहा छ, हुँदा हुँदै पनि भने। पछि चाहिँ मेरै नेताहरू फेरि गिर्जाउले आनन्द दाईले पहिला आनन्द दाईलाई भने, दाई हेर्नु यो त आवश्यक थियो, आवश्यकता अनुसारको कुरा गर्दाखेरि 62% कम्युनिस्टहरू हाउसमा हुनुहुन्छ, उहाँहरूको मात्रै समर्थनले यो के गर्ने, हाम्रो समर्थन जरुरी छ। त्यसैले मैले हाम्रै नेताहरू एक्टिभ भएर यसलाई पास गर्नुपर्छ भनेपछि आनन्द दाईले कुरा बुझ्नुभयो। झन् गिर्जा त कुरा बुझेपछि त आफै लाग्ने मान्छे, एक राम्रो काम थियो।
राम्रो कामको सुरुवात थियो, यहाँले त एउटा स्थापित गराउन खोज्नुभयो।
त्यसपछि रामचन्द्र पौडेल मान्य तात्कालिक गृहमन्त्री पनि के हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थेन, मन्त्री हुनुहुन्थ्यो कुनै मन्त्री, उहाँहरू सबैजना लागेर यो चाहिँ पास भयो हाम्रो पार्टी एक्टिभली लागेपछि। र अब मलाई के लाग्छ भने म केही पनि नपाउँदा पनि मैले नेपाली महिलाहरूलाई अहिले 33% ल्याउनमा मैले गहिरो ठुलै भूमिका खेलेँ भन्ने लाग्छ।
प्रतिनिधित्वको कुरा गर्दाखेरि जस्तो म के भन्छु भने यहाँले मैले अहिले कुरा गरिरहेको पनि कतिजनालाई थाहा छैन होला, यहाँहरूकै योगदानले गर्दा आज 33% महिला सहभागिताको कुरा उठिरहेको हो होइन।
हजुर हजुर, थाहै छैन भने हो।
अहिले जहाँ पनि हामी 33%को कुरा गरिरहन्छौँ। यद्यपि यतिका बावजुद पनि जस्तो नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि हामीले केन्द्रीय उसमा प्रतिनिधित्व गरेको हामीले हेर्दाखेरि 20% देख्छौँ, त्योभन्दा तल अरू पार्टीको हामी सवाल देख्छौँ। आज पनि अवस्था यस्तो छ, कतिन्जेल सङ्घर्ष गर्नुपर्ने प्रतिनिधित्वकै लागि?
र अब बिस्तारै हरेक तहमा 33% महिलाहरू अनिवार्य रूपमा आवश्यक छ भनेर संशोधन मैले पनि हालेको छु। धेरै साथीहरू मान्यज्यूहरूले हाल्नु भएको छ र पार्टीले पनि बुझिसकेको छ। अब दिनै छ भने किन ऐनमै व्यवस्था नगर्ने त? संविधानले भनेको कुरा ऐनमा त रोक्न पाइएन नि त। फेरि 63 साल जेठ 16 गते त्यो संकल्प प्रस्ताव पास नभएको भए र फेरि 64 सालको अन्तरिम संविधानले 33%को सुनिश्चितता नगरेको भए अहिले हामी हाम्रो संविधानमा पनि यति बोल्न सक्दैनथ्यौँ। र अब यो हाम्रो संविधानले 33%को कुरा नगरेको भए हामी ऐनमा बोल्न सक्दैनथ्यौँ नि, हो कि होइन? कानुन बनाउन त सक्दैनथ्यौँ नि। अब हामी संविधानले दिइसकेपछि त बिस्तारै कानुन बन्दै जान्छ र आवश्यकताको महसुस र महिलाहरू पनि एक्टिभ हुँदै आउनु भएको छ, धेरै महिलाहरू।
प्रतिनिधित्वको ग्यारेन्टी।
तर महिलाहरूलाई चाहिँ मेरो अनुरोध के भन्दा उहाँ प्रतिस्पर्धा हो, यो एज भनेको प्रतिस्पर्धा, लोकतन्त्र भनेकै प्रतिस्पर्धाको शासन हो। प्रतिस्पर्धामा ब्याकबाइटिङ होइन कि प्रतिस्पर्धामा आएर राजनीति गर्नुपर्छ। ऊ को भन्दा को ठुलो भन्ने होइन, त्यो त जनताले विश्वास गरेन को भन्दा को ठुलो हुने हो। को भन्दा को ठुलो हुनलाई त जनताको विश्वास चाहियो, आफ्नो क्रियाशीलता चाहियो, निरन्तरता चाहियो, प्रतिबद्धता चाहियो, प्रतिबद्धता हुन पर्यो नि।
हो, एकदमै। म अलिकति प्रतिबद्धताकै कुरा गर्दाखेरि 62-63 को जनआन्दोलनमा यहाँ एउटा जुन जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा बच्चा पेटमा भन्दाखेरि यहाँ अतिशयोक्ति हुँदैन होइन, त्यस्तो अवस्थामा यहाँले अश्रु ग्यासहरू खाएर जुन निरन्तर लाग्नुभयो, अलिकति सुनाइदिनुहोस् न त्यो अनुभव हामीलाई पनि।
कस्तो भयो भने 59 माघ 19 पछि त मुलुकमा एउटा वातावरण आइहाल्यो। आइसकेपछि हामी आन्दोलनमा थियौँ। यसको पनि साँच्चै कथा सुनाउने हो भने हामी संसद पुनर्स्थापना हुनै पर्छ भनेर लाग्यौँ। हामी एउटा थियौँ, रामबहादुर गुरुङ, हरिभक्त अधिकारी, म, दिलेन्द्र बडु, गोपाल राई बित्नुभयो। त्यसपछि हामी यी सांसदहरू 8-9 जना सांसदहरू चाहिँ अब धेरै विशेष गरेर हामी जोगी जोगी भन्छौँ, हाम्रो शङ्कर पाण्डे के स्याङजाली सांसद त्यति बेला हामी लागेर अब संसद पुनर्स्थापना हुनु पर्यो भनेर लाग्यौँ।
हजुर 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 हजुर।
संसद पुनर्स्थापना यो मरेको छोरो पिउँ ताम्ला भनेर लागेको छ गिरिजाप्रसाद कोइराला भनेर पनि लागे हाम्रै साथीहरू। तर हामीले गिरिजालाई के भन्यौँ भने यो संसद अनायासै संसद विघटन गर्न जरुरी थिएन, एउटा निर्वाचित संस्था के संसद यत्रो संस्थालाई विघटन गर्न पाइँदैन भनेको आखिर सर्वोच्च अदालतले पनि एउटा फैसला दियो र तात्कालिक राजा ज्ञानेन्द्रले पनि अब संसद पुनर्स्थापना जरुरी सम्झेरै भन्नु पर्यो, नभए मुलुकमा रक्तपात हुन्थ्यो होला, के हुन्थ्यो होला, राम्रोलाई त राम्रै भन्नु पर्यो। नेपाली काङ्ग्रेसको अगुवाईमा 7 राजनीतिक पार्टीहरू सङ्घर्षमा लागे। सबै राजनीतिक पार्टीहरूको एउटा विश्वास थियो हामी पुनर्स्थापना गर्छौँ।
यति गर्दाखेरि म हजुरको अलिकति अनुभव सुनाउन चाहन्छु।
मैले हजुर हजुर।
हजुर हजुर
अनि त्यही बेलामा के थियो भन्दा अब स्वास्नी मान्छे भइसकेपछि एउटा आवश्यकता पनि हो, बाध्यता पनि हो, दुइटै कुरा। मेरो बच्चा चाहिँ पेटमा थियो भनौँ। अब घरमा पनि नजाउ न त, अब 2-4 महिना नजाँदा भन्ने रोमी गौचन थकाली, म एकदम हार्दिक एकदम श्रद्धा गर्न मन लाग्छ उहाँलाई। दिदीबहिनीहरूको समस्यालाई पनि भित्रदेखि बुझ्ने के, उहाँले त गएर एक दिन गिर्जालाई नै भन्नुभएछ, त नआइज त भोलिदेखि भन्नुभएको थियो, हस् भने। अनि गिर्जालाई गएर भन्नुभएछ, गिर्जाउ भनिदिनु त त्यो एकदमै प्रतिबद्ध मान्छे, त्यो चाहिँ टेर्दै टेर्दिनँ मैले भन्दा, त नआइज भनिदिनु त भनेर भन्नुभयो। भन्दा भन्दै पनि म जाने टियर ग्यास। एक दिन चाहिँ मलाई कस्तो छ भने एउटा बट्टा जत्रो कोठा थियो, कुर्ता सुरुवाल सोरुम बागबजारमा थियो। हामी श्रीराम दाई बागबजारको एउटा घरबाट निस्किएर आयौँ सडकसम्म। धेरै टियर ग्यास थियो। टियर ग्यास खाइसकेपछि अन्त जाने ठाउँ थिएन, त्यही कोठाभित्र बन्द भयौँ हामी। मलाई त अक्सिजन पुगेन होला, पेटभित्रको बच्चालाई कति असर गर्यो होला। त्यो 7-8 महिनाको बच्चा थियो मेरो त्यति बेला, कति त्यस्तै 7-8 महिनाको थियो होला पेटमा। अनि त्यसपछि त्यो दिनकै असर हो, मलाई चाहिँ धेरै त्यस्तो लाग्छ कि। अनि बच्चा जन्मिँदा एकदम लेथार्जिक, एकदम विक बच्चा जन्मियो, हस्पिटल राख्यो 1 महिना, घर ल्याइयो, समातेर हिँड्ने भएको थियो। 4 वर्ष कम्प्लिट गरेर हामी दिल्ली लग्यौँ बच्चालाई। टक्सिनको समस्या भन्यो, टक्सिन भनेको पोइजन रहेछ, पोइजन भनेको त्यही पोइजन होला भन्ने मेरो अनुमान हो, त्यही अनुमान है, टक्सिन भनेपछि त्यो होला भन्ने।
हजुर हजुर, एकदमै हो, हो एकदमै। हजुर हजुर।
त्यो समस्या मैले अब राजनीतिमा 4 वर्ष भइसकेपछि, 5 वर्ष 4 वर्ष कम्प्लिट गरेपछि डाक्टरहरूले राम्रो हुन्छ भनेको थियो, आखिर हाई फिभर आयो अनि बच्चा त्यत्तिकै गयो।
कति वर्षमा बच्चा? हजुर।
अब मलाई चाहिँ यो विषयलाई किन उठाउन मन लाग्दैन भने केही साथीहरूले राजनीति गर्ने बाटो भन्नेसम्म पनि भन्नुभयो रे, मैले थाहा पाएँ हुँदैन नि त।
आमाको मातृत्व त राजनीति गर्ने हुँदैन नि, मातृत्व भनेको त राजनीति हुँदैन नि।
फेरि म यत्रो सङ्घर्ष जिन्दगीभरि राजनीति गरेको मान्छेलाई बच्चा देखाएर राजनीति गर्नु त पर्दैन नि त।
आज पनि अवस्था गुट उपगुटले राजनीति सकिरहेको बेलामा महिलाको अवस्था कहाँनिर छ भनेर खोज्नुपर्ने अवस्था छ।
त्यही त एकदम। अहिले त गुट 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 भएको छ, सिङ्गो पार्टी कहाँ छ, महिला कहाँ छन्, कसको मान्छे रहेछ मात्रै भन्छन्, सोध्ने बित्तिकै फलानुको मान्छे भन्छन्। हामीले राजनीति गर्ने बेला यस्तो छ भन्ने जानेको भए त म त मरे पनि गर्दैन थिएँ ल, मलाई त्यस्तो लाग्छ कि अहिले। अब अहिलेका बहिनीहरूलाई अहिले अब फेरि उत्साहित गरेर हामीले नै राजनीतिमा ल्याउनु पर्ने छ। नेताहरूले यो बाध्यता र यो कम्पल्सन त बुझ्नु पर्ने हो।
अब यहाँसम्म जो जो आयो आयो यतिले पुग्यो भनेर त भएन नि। मेरो मान्छे त आइज भनेर उसले तान्ने, मेरो मान्छे त आइज भनेर उसले तान्ने गरेर अनि समग्रमा काङ्ग्रेस चाहिँ कहाँ छ त? भनेपछि अब हामीले उत्साहित गरेर ल्याउनु पर्ने कमिङ जेनेरेसनलाई त, नेक्स्ट जेनेरेसनलाई त हामीले त पार्टीमा त ल्याउनु पर्ला नि त। यत्तिकै छ काङ्ग्रेस त्यसै त बुढाको पार्टी भन्ने गर्छन्।
यति गर्दाखेरि म यहाँ महिला अधिकार कर्मी पनि भएको कारणले गर्दाखेरि एउटा नेत्री, एउटा असल नेत्री, कुशल नेत्री, त्यसमा पनि महिला अधिकार कर्मी जसले चाहिँ 33% सहभागितालाई स्थापित गराउने कुरा होस् या नागरिकताको कुराहरूलाई उठाउने कुरा होस्, यहाँहरूले दिएको समर्थनले आज यो कुरा यहाँसम्म आइपुगेको छ। अब के भन्न चाहनुहुन्छ समग्र राजनीतिलाई, आफ्नो अनुभवलाई यहाँ भन्नु पर्दाखेरि?
होइन, अब राजनीति असाध्यै कठिन बाटो हो। आगामी दिनहरूमा आउनेहरूले पनि यो कठिन छ, तर यसलाई चाहिँ हामी राम्रोसँग अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धताका साथ आउनुपर्छ। आउँदाखेरि राजनीति भनेको चारवटा कुरालाई चाहिँ सम्झिनै पर्छ। एउटा प्रतिबद्धता, निरन्तरता, अनि त्यसपछि गएर क्वालिटी के गुणस्तरीय पनि हुनु पर्यो राजनीतिमा। र अब सोसल वर्क, यो चाहिँ सोसल वर्क है, सामाजिक कार्य हो है।
सामाजिक कार्य।
यो म बन्न जाने होइन, जनता बनाउन जाने हो भन्नु पर्यो।
हजुर,
ठाउँ पाएका मान्छेहरूले कुनै गलत काम नगरिकन आएकोलाई त राम्रो मान्नु पर्यो नि। ठाउँ नपाएकाले अब गएर के गर्थे भन्ने होला। ठाउँ पाइसकेका मान्छेहरूले त असल कर्म गर्यो भने न उत्साहित गरेर पछाडिका पिँढीहरूलाई ल्याउन सकिन्छ। राजनीति त के यसो एक डेढ वर्ष हामीले 100-150 वर्ष गऱ्यौँ पुगिहाल्यो नि भनेर भन्नु पर्यो। होइन भने निरन्तर रूपमा गरिरहने हो भने त एउटा उत्साहित वातावरण त बनाउनु पर्यो। र अब ब्याकबाइटिङ नगरिकन, अरूलाई दोष नदिकन आफ्नो गाडी अगाडि कसरी गुडाउने र आफ्नो पार्टीलाई कसरी स्वच्छ बनाएर लैजाने। र म अन्तमा फेरि अर्को के भन्छु भने महिला दिदीबहिनीहरूलाई नै यो साँच्चै महिलाहरू इमान्दार छन्, सज्जन छन्। जुनसुकै फिल्डमा लागेका महिलाहरूलाई पनि कठिन छ। यो घरको बाउन्ड्रीबाट, चार दिवारबाट निस्किएर हिँड्ने बित्तिकै म त हाउसवाइफ हुनु धेरै सुख, धेरै सजिलो जस्तो लाग्छ। तर यो कठिन काम गरेर समाजलाई देखाउनु पर्ने छ, होइन महिलाहरू त सङ्घर्षशील छन् भन्ने देखाउनु छ।
धन्यवाद, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
लामो समय राजनीतिमा होमिएकी कमलालाई गुट उपगुटको राजनीति रत्तीभर मन पर्दैन। राम्रालाई भन्दा हाम्रालाई छान्ने प्रवृत्तिको कारण पार्टीको अवस्था बिग्रिएको बताउने कमला यसले पार्टीमा महिलाको प्रतिनिधित्वलाई समेत असर पार्ने बताउँछिन्। राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति बलियो भए मात्र उनीहरूको अधिकार र समानताको संघर्षको दायरा फराकिलो बन्ने सोचाइ राख्ने पन्त नयाँ पुस्ताका लागि प्रेरणाकी स्रोत हुन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।